नमस्ते, म Rijan Neupane, Everest horse riding and बग्गीको सञ्चालक समितिको सदस्य। अहिलेको के छ भने अहिलेको मान्छेको रोजाइ चाहिँ अब बग्गीहरूको जमाना अलिक गइसकेको थियो, अनि हामीले चाहिँ यसलाई नै फेरि टेक ओभर गर्नको लागि बग्गी फेरि हामीले नेपालमा चाहिँ सुरु गर्नुपर्ने छ भनेर चाहिँ घोडा पालन हामीले सञ्चालन गरेको हौँ। घोडा अलि कम लोप हुँदै गएको अवस्था थियो, त्यही कारणले पनि हामीले यसलाई चाहिँ अलिकति फोकस गरेको हौँ।
अनि यो घोडाहरू चाहिँ कहाँ कहाँबाट ल्याउनु भयो?
हामीले यो मारवाडी घोडाहरू चाहिँ इन्डियाबाट लिएर आएका छौँ।
नमस्ते, म गोविन्द दवाडी। अहिले चाहिँ मैले यो Everest horse riding and buggy प्राली सञ्चालन गरेको छु। यसको चाहिँ मेन उद्देश्य भनेको यो विवाह, व्रतबन्ध अनि चौरासी पूजा महोत्सवहरूमा चाहिँ बग्गी अनि घोडाहरू, फिल्म सुटिङ, स्कुलका बच्चाहरूलाई चाहिँ राइडिङ सिकाउने अनि पर्यटकको लागि पनि अलि लङ टुरहरू एक दिन दुई दिन त्यस्तोको लागि चाहिँ हामीले त्यही टार्गेट गरेर स्थापना गरे हो।
अनि यो तपाईँले यहाँ कतिवटा घोडा पाल्नु भयो?
हामीले घोडा चाहिँ हाम्रो 11वटा छ, 3टा बग्गी छ।
अनि यो घोडाको कस्तो कस्तो जात हुन्छ, के हुन्छ यो?
यो घोडाको चाहिँ अब नेपालमा पाउने चाहिँ पोनी भन्छ, त्यसलाई टाँगन घोडाहरू, साना घोडाहरू हुन्छ। यो चाहिँ हाम्रो चाहिँ माडबारी घोडाहरू इन्डियाबाट ल्याएको हो, माडबारी ब्रिडका घोडाहरू हो।
जुन यो घोडा हर्स राइडिङ सञ्चालन गर्न यहाँहरूको टिमले कति लगानी गर्नुभयो यहाँ?
यो हाम्रो चाहिँ अहिले 1.5 करोडभन्दा माथि छ।
अब जस्तै यो घोडाहरू तपाईँले जातहरू भन्नुभयो, अब यसलाई चाहिँ खानपान, यसलाई व्यवस्थापन चाहिँ यहाँ कसरी गर्नुहुन्छ?
यसलाई चाहिँ हामीले चाहिँ अब यो चना, चोकर अनि त्यसपछि आएर मकै अनि भुस्साहरू खुवाउँछौँ। महिनाको हाम्रो हाराहारी खर्च चाहिँ यति 11वटा घोडा अनि यहाँ बस्ने भाइहरू, यो जग्गाको चाहिँ भाडा गर्दा चाहन्छन् 3 लाख रुपियाँ खर्च आउँछ महिनाको।
जस्तै यो व्यावसायिक घोडा पालनबाट कतिजनालाई रोजगारी दिनुभयो यहाँ?
हाम्रो त अब यो 3टा बग्गी चलाउने भइगयो, 2टा चाहिँ यहाँ सिकने गुर्जीहरू हुनुहुन्छ अनि 2जना चाहिँ बसोबास गर्ने भाइहरू यहीँ बस्ने खाने गर्दा नर्मल्ली चाहिँ 7-8 जनाले चाहिँ महिनावारी तलब खान्छ। अनि बग्गी गएको दिन चाहिँ हाम्रो चाहिँ 3टा बग्गी निस्किँदा कम्तीमा 12 जना जतिले चाहिँ उनीहरूलाई अब भनौँ न पारिश्रमिक दिनुपर्छ।
अनि यो घोडा पालन यो नेपालको वातावरण अनुसार यहाँ काठमाडौँमा सुहाउँदो रहेछ चाहिँ कस्तो रहेछ?
यो चाहिँ तराईबाट अलिक गर्मी ठाउँबाट आएको हो, जाडो ठिकै, यो चाहिँ अब ठिकै छ। यहाँ काठमाडौँमा त्यति असहज छैन, घोडा पालन ठिकै छ।